नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म प्रभा थापा। दर्शकवृन्द, आज बुद्ध जयन्ती, विश्व शान्तिका प्रतीक भगवान बुद्धको जन्म जयन्ती। विश्वभर फैलिएका बुद्ध धर्मावलम्बीहरूका लागि बुद्ध पूर्णिमाको पावन दिन आजको दिन विश्वभर रहेका बौद्ध धर्मावलम्बीहरू शान्ति, सद्भाव र विश्व भाइचारा र शान्तिको ज्योति विश्वभर फैलाउने बुद्धत्वको सन्देश प्रवाह गर्ने पुण्य अवसरका रूपमा मनाउँदै आएका छौं। आउनुहोस्, आजको यस पावन अवसरमा बुद्धका सच्चा अनुयायी भिक्षु आनन्दसँग साक्षात्कार गरौं। यहाँलाई कार्यक्रममा स्वागत छ र आज बुद्ध जयन्तीको मंगलमय शुभकामना पनि।
आशीर्वाद तथा 2570औं बुद्ध जयन्तीको तपाईलाई पनि शुभकामना र शान्ति, सुख र समृद्धिको पनि आशीर्वाद दिन चाहन्छु।
हजुर, हामीले बुद्ध जयन्तीलाई कसरी राष्ट्रिय उत्सवका रूपमा मनाउने, यो प्रश्नबाट कार्यक्रम सुरुवात गरौँ न।
प्रश्न एकदमै समसामयिक र महत्त्वपूर्ण र कालीन पनि हो। राष्ट्रिय रूपमा भन्दाखेरि यसमा सम्पूर्ण हाम्रो राष्ट्रको सम्बद्ध निकायहरू, विशेषतः सरकार पनि यसमा प्रत्यक्ष रूपमा सहभागी जनाउने, व्यवस्थापन गर्ने र चाँजोपाँजो मिलाउने भन्ने विषय चाहिँ सम्बन्ध हुन जान्छ। जनमानसमा त पहिलेदेखि नै आफ्नो क्षमता र आफ्नो चाहिँ चाहनाहरू, भाव र भक्तिले वर्षौंदेखि यो मनाउँदै आइरहेको हो। अब प्रश्न यहाँनिर चाहिँ बुद्ध नेपालको गौरव, अब नेपालको राष्ट्रिय विभूति र नेपाललाई चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा जगतमा चिनाउने भनेकै बुद्धको गौरव नामले हो।
हजुर, हजुर, हजुर,
भनेपछि सम्पूर्ण यो राष्ट्रिय गौरवको कुरा, यो राष्ट्रियताको कुरा पनि आउँछ।
हजुर,
त्यही भएर यो राष्ट्रिय बुद्ध नेपालको चाहिँ राष्ट्रिय गौरव र राष्ट्रिय विभूतिको रूपमा चाहिँ हामीले लिँदाखेरि
हजुर,
अनिवार्य रूपमा हामीले राष्ट्रिय महोत्सवको रूपमा लिनुपर्छ।
हजुर,
राष्ट्रिय महोत्सव र राष्ट्रिय बुद्धको जन्म जयन्तीको रूपमा हामीले चाहिँ नेपालको कुना कुनामा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म आम नेपाली जनताले गर्वका साथ मनाउनु पर्ने दिन हो।
हजुर, हजुर, हजुर,
त्यसकारण जति हामीले राष्ट्रिय गौरवका साथ यो मनायो त्यति नै नेपालको राष्ट्रियता, नेपालको इज्जत प्रतिष्ठा नेपालमा मात्रै होइन, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यो चाहिँ फैलिन पुग्छ।
हजुर,
यसमा विशेष त म केमा जोड्न चाहन्छु भने राष्ट्रले, सरकारले नै सरकार तवरबाट कुन तरिकाले कुन व्यवस्था गरेर यो बुद्ध जयन्ती भव्य हुन्छ, सभ्य हुन्छ र विगतका वर्षहरूमा भन्दा यो वर्षमा चाहिँ ओहो यो राष्ट्रिय रूपमा चाहिँ यो सरकारले चाहिँ अत्यन्त सभ्य र भव्य तरिकाले यो व्यवस्थित ढङ्गले मनाएको छ।
हजुर,
मनाउन चाहिँ सम्पूर्ण व्यवस्थापन गरेको भएकोले जनताले चाहिँ सरकारप्रति एक प्रकारको चाहिँ कृतज्ञता, सरकारप्रति एउटा प्रशंसा योग्य, प्रशंसा गर्न योग्य माहौल बनाओस्, त्यो तरिकाले चाहिँ गर्दाखेरि राम्रो।
हजुर, हजुर, हजुर,
त्यो सम्बन्धमा चाहिँ राष्ट्रियबाट जसरी मिडिया मार्फत हामीले गर्न सक्छौँ, राष्ट्रिय समाचार, राष्ट्रिय मिडिया छन्, ती समाचार वा मिडिया तर्फबाट पनि बुद्धको धर्म र दर्शन पहिलेभन्दा अझ जनमानसमा पुग्ने गरी
हजुर, हजुर, हजुर,
प्रसारण गर्दाखेरि, प्रचार प्रसार गर्दाखेरि त्यो एउटा राष्ट्रिय यो कार्यक्रम हुन पुग्छ।
हजुर,
अर्को चाहिँ विभिन्न विद्वान वर्गलाई अब राष्ट्रिय रूपमा नै एउटा सभा सम्मेलन, अन्तर्क्रिया कार्यक्रम हैन गर्दाखेरि त्यो पनि एक प्रकारको चाहिँ राष्ट्रिय गौरवको कुरा हुन जान्छ।
हजुर, हजुर,
मलाई म आफैले पनि अनुभव गरेको कि विदेशमा विशेष बौद्ध देशहरू श्रीलङ्का, थाइल्यान्ड, बर्मा जस्तो देशहरूमा चाहिँ सरकारको अफिसमा, कार्यालयहरूमा, गभर्मेन्ट चाहिँ अब मिनिस्ट्रीहरूमा होइन, मन्त्रालयहरूमा समेत बुद्ध जयन्तीको कार्यक्रमहरू र सरकारका कर्मचारीहरू समेत यो बुद्ध जयन्तीको दिनमा चाहिँ बुद्धको त्यो पुरै बुद्ध जयन्तीको दिनमा चाहिँ बुद्धको चाहिँ शील समाधि प्रज्ञा भनिन्छ।
हजुर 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 हजुर
त्यो शील समाधि प्रज्ञालाई त्रिविध शिक्षालाई चाहिँ अनुसरण गरेर अब्जर्भ गरेर त्यो पुरा दिन चाहिँ सेतो कपडा होइन, श्वेत वर्णको वस्त्र लगाएर बुद्ध जयन्तीलाई अब्जर्भ गर्ने चलन छ कि।
हजुर
बन्धनागारमा समेत, अझ त बन्धनागारमा समेत त्यो बन्धकहरूलाई पनि त्यो दिनमा चाहिँ बन्धनागारमा पनि बुद्ध कुटी, बुद्ध मूर्ति हुन्छ।
हजुर
अनि भिक्षु भन्तेहरू उहाँ बोलाएर निम्त्याएर त्यो बन्धनागारका चाहिँ जुन मानिसहरू छन् नि, बन्धकहरूलाई चाहिँ त्यो दिन पनि प्रवचन गराउने, ध्यान साधना गराउने, ताकि उनीहरूको हृदय परिवर्तन होस् होइन।
हजुर हस् हजुर
त्यस्तै स्कुल स्कुलमा पनि पुरा त्यो दिन त अब सरकारी बिदा पनि हुन्छ, अनि स्कुल स्कुलका चाहिँ शिक्षाहरू, कर्मचारी र विद्यार्थीहरूलाई पनि त्यो बुद्ध जयन्तीको विशेष कार्यक्रम भइरहेको हुन्छ।
हजुर
यसरी चाहिँ यदि राष्ट्रिय रूपमा हामीले मनाउने हो भने यसरी सरकारी निकायहरू, मन्त्रालय, अफिसहरू र विश्वविद्यालय, सङ्घ संस्था लगायत र सरकारी मिडिया मार्फत बुद्धको धर्म र दर्शनलाई चाहिँ प्रचार प्रसार गर्न सकेको खण्डमा यो राष्ट्रिय पर्व हुन जान्छ।
हजुर हजुर
र अहिलेको जमाना भनेको अब यो इन्टरनेट होइन, वेबसाइटको जमाना भएकोले नेपालले कुनै पनि कार्यक्रमलाई चाहिँ लाइभ प्रचार गर्दाखेरि, प्रसारण गरिरहँदा नेपालको भूभागभित्र मात्र होइन, विश्वको कुनै पनि कुनामा बसेका व्यक्तिले पनि हेर्न सक्ने एउटा अवसर पनि हुन्छ।
हजुर हजुर हजुर
त्यसैले त्यसबाट पनि अन्तर्राष्ट्रिय जगतमा चाहिँ ओहो, नेपाल बुद्ध भूमि भनेको साँच्चै हो रहेछ, नेपालमा त एकदमै सरकारी तवरले नै हर्षोल्लासका साथ बुद्ध जयन्ती मनाइरहेको रहेछ भनेर चाहिँ अन्तर्राष्ट्रिय जगतले पनि थाहा पाउन सकिन्छ।
हजुर मैले यो प्रश्न जोड्दै थिएँ, यहाँले प्रस्ट्याइदिइसक्नु भएको छ, किनभने विश्वका बौद्ध धर्म मान्ने एसिया पेसिफिक राष्ट्रहरू जसरी थाइल्यान्ड यहाँले भन्नुभयो, Myanmar, Vietnam, Taiwan, China, Indonesia जस्ता राष्ट्रहरूमा धुमधामका साथ मनाइन्छ।
एकदम एकदम
तर त्यसलाई तुलना गर्ने हो भने ती राष्ट्रहरूमा मनाइने बुद्ध जयन्ती र नेपालमा मनाइने बुद्ध जयन्तीमा अलिक फरक पनि हामीले पाउन सक्छौँ। त्यहाँ यहाँले पनि प्रस्ट्याउनु भयो, विभिन्न ठाउँमा चाहिँ बुद्ध जयन्तीको त्यो पावन दिनलाई चाहिँ अब्जर्भ गरिन्छ र अझ बन्धक रहेका व्यक्तिहरूलाई पनि त्यहाँ चाहिँ कथा सुनाइन्छ, प्रवचन सुनाइन्छ भनेर भन्नुभयो।
एकदम प्रवचन।
तर नेपालको हकमा चाहिँ अलिक फरक हुन त बौद्ध धर्मावलम्बीहरूले एउटा खालको कार्यक्रमहरू राख्नुहुन्छ, तर राष्ट्रले चाहिँ उत्सवका रूपमा नलिएको भनेर यहाँले गुनासो पनि गरिसक्नु भएको छ। यसमा चाहिँ अबको सरकारको अपेक्षा या सरकारबाटको अपेक्षा त भन्नुभयो, तर हामी जनताले पनि यसलाई चाहिँ कसरी राष्ट्रिय उत्सवका रूपमा मनाउन सक्छौँ, कसरी बुद्ध जयन्तीका दिन वा चाहिँ अन्य दिन पनि हामीले त्यो पद मार्गलाई कसरी फलो गर्ने, त्यो विषयमा पनि बताइदिनुहोस् न।
अब फेरि पनि म के जोड्न चाहन्छु अथवा जोड दिन चाहन्छु, राष्ट्रिय भन्ने बित्तिकै एउटा कुनै पनि सीमित क्षेत्र, भूभाग, समाजबाट
हजुर
परिबाहिर, त्योबाट अझ बाहिर गएर चाहिँ देशको तमाम नेपाली जनता र सम्पूर्ण नेपालको जिल्ला जिल्ला, अञ्चल अञ्चलमा होइन, प्रदेश प्रदेशमा चाहिँ मनाउँदाखेरि यसको राष्ट्रियताको चाहिँ परिभाषा चाहिँ रहन जान्छ, त्यसको अर्थ रहन्छ।
हजुर हजुर हजुर
अब राष्ट्रिय भन्ने बित्तिकै नेसनल भयो होइन, यो राष्ट्रिय भनेको त्यही कारणले त्यही भएर हामीले चाहिँ सकेसम्म चाहिँ नेपालको चाहिँ काठमाडौँ उपत्यका मात्र होइन अथवा बौद्ध बाहुल्य जनसङ्ख्या भएको भूभागमा मात्र नभएर यो त राष्ट्रिय भनेपछि सम्पूर्ण आम नेपाली जनताको गौरव र प्रतिष्ठाको श्रद्धाको दिन हो, होइन?
हजुर हजुर हजुर। अवश्य। हजुर।
अब बुद्ध नेपालमा जन्मेको, नेपाली माटोमा हुर्केको, नेपालबाटै विश्व शान्तिको सन्देश फैलिएको भनेपछि त बुद्ध जस्तो उहाँ महामानव, होइन, श्रेष्ठ उत्तम पुरुष पाउनु भनेको हामीले त हिरा पाउनु हो, होइन?
हजुर। हजुर। अवश्य। हजुर।
त्यसमा त्यो हिरा जस्तो उत्तम पुरुष महामानवको विषयमा त बढी हामीले मूल्याङ्कन गर्नुपर्ने, बुझ्नुपर्ने त नेपालीले हो नि त।
हजुर। अवश्य। हजुर।
त्यसकारण अब यसलाई राष्ट्रिय स्तरमा मान्ने कसरी त भन्दाखेरि उहाँको शिक्षा, उहाँको दर्शन, उहाँको विचार आज विश्व शान्तिको एकदमै चाहना भइरहेछ।
हजुर। हजुर। हजुर।
युद्धग्रस्त छ सम्पूर्ण विश्व।
हजुर।
यस्तो अवस्थामा 2500 वर्ष अगाडि हाम्रो नेपाली माटोमा जन्मेको नेपाल आमाको सर्वश्रेष्ठ सुपुत्र उहाँले नेपालमा जन्मनु भएर विश्वको चाहिँ जुन शान्तिको बिगुल फुक्नुभयो, शान्ति सन्देश दिनुभयो, त्यो त नेपालीहरूको लागि अत्यन्तै गौरवको कुरा भएपछि अब यसलाई राष्ट्रिय रूपमा मनाउने भन्ने अर्थमा चाहिँ एउटा सांस्कृतिक पक्ष भयो।
हजुर। हजुर। हजुर।
सांस्कृतिक रूपमा चाहिँ जात्रा, पर्व, कार्यक्रम, अन्तर्क्रिया यस्ता कुरा भयो।
हजुर।
नाच जुन बाजागाजा बजाउनेदेखि बुद्धको मूर्तिलाई रथमा चढाएर चाहिँ विभिन्न तरिकाले चाहिँ झाँकी, उत्सव मनाउने, जयन्ती मनाउने एउटा चाहिँ सांस्कृतिक पक्ष, यो कल्चरल एस्पेक्ट भयो।
हजुर। हजुर। हजुर।
अर्को राष्ट्रिय स्तरमा गर्नुपर्ने भनेको बुद्धको शिक्षा र दर्शन छ नि, मैले भनेको एक दिन भए पनि
हजुर। हजुर।
सरकारी बिदा दिएर एउटा नियमन गरोस् कि सरकारले हरेक सरकारी कार्यालयहरूमा, सरकारी निकायहरू, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, ती कार्यालयमा एउटा बुद्ध जयन्तीको दिनमा भगवान बुद्धको एउटा मूर्ति र यो बौद्ध झन्डा त्यहाँ चाहिँ प्रदर्शन गरोस् र सकेसम्म उपलब्ध स्रोत अनुसाधन स्रोत अनुसार त्यहाँ कुनै एउटा कार्यक्रम गरोस्, अन्तर्क्रिया कार्यक्रम गरोस्।
हजुर। हजुर।
अघि मैले भने जस्तो कुनै पनि बौद्ध गुरुहरू, भिक्षु, भन्तेहरू बोलाएर त्यहाँ एउटा प्रवचन कार्यक्रम राखोस्, ताकि बिहार, गुम्बा अथवा बौद्ध सिद्धस्थानहरूमा जान फुर्सद नभएका सरकारी कर्मचारी, अझ म त के प्रस्ताव राख्न चाहन्छु भने हेड अफ स्टेट भनेको राष्ट्रपति महोदय, महामहिम राष्ट्रपति महोदयदेखि प्रधानमन्त्री, मन्त्रीहरू, अन्य कर्मचारीहरू, हैन, सचिव तहदेखि लिएर विभिन्न तह र तबकाका राष्ट्रिय कर्मचारीहरूले पनि यो दिन चाहिँ एउटा आत्मशुद्धि गर्ने, चेतना परिशुद्ध गर्ने एउटा अब्जर्भेसन दिएको रूपमा, जस्तो अस्ति मात्रै युएनमा चाहिँ अब साधना योग, ध्यान योगको एउटा डे मनायो नि त, इन्टरनेसनल योग डे भनेर।
हजुर। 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 हजुर।
अब इन्टरनेसनल साधनाको डे, जीवन र विज्ञान भन्ने एउटा कार्यक्रम गरियो भनेपछि हामीले युएनमा गएर गर्न सक्छौँ भने नेपालको राष्ट्रिय स्तरमा किन गर्न नसक्ने?
हजुर।
त्यसकारण सांस्कृतिक पक्ष चाहिँ जनमानसमा आफ्नो ठाउँमा छँदैछ, त्योभन्दा पनि एकदमै अर्थपूर्ण रूपमा हामीले गर्ने हो भने सरकारी रूपमा तौरमा चाहिँ विभिन्न निकायहरूमा, संस्थाहरूमा पनि बुद्ध धर्म सम्बन्धी छलफल, यहाँ हामी बौद्धिक वर्ग छन्, प्राध्यापक वर्गहरू छन्, शिक्षक वर्ग छन्, विद्यार्थी वर्ग छन्, उहाँहरूको मनस्थितिलाई, माइन्ड लेभललाई चाहिँ सुट हुने तरिकाले, हैन, सुहाउने तरिकाले बुद्धको धर्म दर्शनलाई त्यहाँ हामीले ब्रेन स्टोर्म गरौँ, छलफल गरौँ, ताकि बुद्ध को हुन्, बुद्धलाई चाहिँ Buddha was born in Nepal मात्र भनेर पुग्दैन नि, उहाँको शिक्षा के हो, उहाँको विचार के हो।
हजुर। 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 हजुर।
बुद्ध आफैमा विचार हो नि, विचारको सागर हो, ज्ञानको सागर हो, होइन?
हजुर।
आज पुरा यो पाँचैवटा महादेशमा बुद्धलाई चाहिँ बुद्धको धर्म दर्शन चाहिँ अध्ययन अध्यापनको रूपमा एउटा नियमित कार्यक्रम गरिन्छ।
हजुर।
विश्वविद्यालयहरूमा, टप टप युनिभर्सिटीहरूमा यो नियमित अध्ययन अध्यापनको रूपमा गरिरहेछ।
हजुर।
भनेपछि बुद्धको धर्मलाई हामीले जति जति बुझ्छौँ नि, 21औं शताब्दीको जति पनि मानवीय सङ्कट र समस्याहरू, त्यो मानवीय सङ्कट र समस्याको शान्तिपूर्ण समाधान भनेकै बुद्धिज्मबाट आउँछ।
हजुर।
आज विश्व नै युद्धग्रस्त छन्। यो किन त भन्दाखेरि दुईटा शक्ति राष्ट्रहरू मात्र होइन, यो मानव चेतनाको द्वन्द्व हो कि विचारको द्वन्द्व भयो नि त, होइन?
हजुर। हजुर। हजुर।
यो विचारको द्वन्द्वका कारणले नै एक आपसमा भौतिक रूपमा हामीले आँखाले देख्ने तरी बाह्य रूपमा देख्ने भनेको युद्ध हो अथवा झैझगडा हो अथवा कलह हो नि त।
हजुर।
त्यसकारण मानव हृदय परिवर्तन गर्न सक्यो, मानव चेतनालाई चाहिँ हामीले सुमार्गमा अथवा वेल डिरेक्सनमा लान सक्यो भने अहिले जति पनि संसारभरिको चाहिँ समस्या हो नि, युद्ध, कलह, होइन, यो हिंसा आदि जुन समाजीय रूपमा अथवा राष्ट्रिय रूपमा अथवा अन्तर्राष्ट्रिय रूपमा जति पनि समस्या छन्, ती समस्यालाई चाहिँ बुद्धको शान्तिपूर्ण सन्देशबाट हामीले पाउन सकिन्छ।
हजुर। हजुर। हजुर।
त्यसकारण नेपालमा पनि राष्ट्रिय स्तरमा गर्ने हो भने अब यहाँ शान्ति र विकासको कुरा धेरै चलिरहेको हुन्छ र शान्ति र विकासको मन्त्रालय पनि छ।
हजुर।
भनेपछि शान्ति मन्त्रालय यसलाई विशेष एउटा अभिभारा बोकेरै गर्नुपर्छ जस्तो लाग्छ।
हजुर।
म नाम त शान्ति मन्त्रालय हो नि त, होइन?
हजुर।
तर त्यहाँनिर अनिवार्य रूपमा जोडिने भनेको त बुद्धको शान्ति शिक्षा र सोच दर्शन हो नि।
हजुर।
त्यसकारण शान्ति मन्त्रालय मार्फत सम्पूर्ण नेपाली जनमानसमा चाहिँ कसरी बुद्धको शान्ति सन्देश, बुद्धको चाहिँ एउटा मानव कल्याणकारी जीवन दर्शनलाई चाहिँ प्रचार प्रसार गर्न सकिन्छ, गराउन सकिन्छ, त्यो व्यवस्थापन अथवा त्यो कुनै कार्यक्रम हामीले चाहिँ लन्च गर्न सकेको खण्डमा, होइन, यो राष्ट्रिय रूपमा हामीले मानेको ठहर्छ कि।
हजुर। हजुर। बुद्ध धर्मावलम्बीहरूले चाहिँ आजको दिन कस्तो संस्कार प्रदर्शन गर्छन्, के के कार्यक्रमहरू गरिन्छ?
अब संस्कार प्रदर्शन गर्ने क्रममा चाहिँ एउटा श्रद्धाले आफ्नो संस्कार प्रकट गर्छ।
हजुर।
श्रद्धा भन्ने बित्तिकै एक प्रकारको भावभक्ति मात्र होइन, बुद्धप्रति असीमित एउटा प्रसादमा मानसिक प्रसाद अथवा मानसिक रूपमा प्रसन्नतालाई नै श्रद्धा भनिन्छ।
हजुर।
अथवा बुद्धप्रति, उहाँको धर्मप्रति र उहाँका अनुयायी सङ्घप्रति हामीले दर्शाउने जुन विश्वास, अटल चाहिँ विश्वासलाई नै श्रद्धा भनिन्छ।
हजुर।
अब त्यो श्रद्धा अनुरूप जति पनि यो सांस्कृतिक रूपमा गर्ने कार्यक्रम हुन्छ नि, जस्तो अब बुद्धको मूर्तिलाई चाहिँ रथमा चढाएर जात्रा मनाउने, अब त्यस्तै अब स्वयम्भूमा चाहिँ हरेक वर्ष बुद्धको अस्थि धातु रेलिक भनिन्छ, उहाँको शरीरकै एउटा अङ्ग हो, त्यो रेलिक अथवा अस्थि धातुलाई प्रदर्शन गर्ने, जहाँ कि बुद्धलाई हामीले नदेखे पनि 2500 वर्ष पछाडि भए पनि उहाँको शारीरिक एउटा अङ्ग त हेर्न पायो नि त।
हजुर। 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 हजुर।
त्यसले मानिसमा चाहिँ एउटा श्रद्धा भाव जागोस्। त्यो श्रद्धा भाव जाग्ने बित्तिकै एकछिन भए पनि आफ्नो सम्पूर्ण दुःख, तनाव, चिन्ता बिर्सेर एउटा शान्तिको महसुस गर्न सकोस्। अब यो चाहिँ सांस्कृतिक पक्ष भयो।
हजुर।
अर्को चाहिँ अब श्रद्धा व्यक्त गर्ने कुरामा चाहिँ हामीले बौद्धिक लेभलबाट गर्न सकिन्छ।
हजुर।
जस्तो अब अघि पनि मैले भने, विज्ञ विद्वान वर्गहरू एक ठाउँमा बसेर बुद्धको दर्शनलाई चाहिँ ब्रेनस्टर्म गर्ने कि एकाडेमिक तवरले, शैक्षिक तवरले बुद्धको ज्ञान भनेको के हो, बुद्धको दर्शन के हो, यो मानव जीवनसँग कसरी जोडिन्छ, अथवा व्यवहारिक जीवनमा, दैनिक जीवन यसको सदुपयोग के हो, कसरी व्यवहारमा उतार्न सकिन्छ र मानिसको दुःख समस्याबाट कसरी चाहिँ हामी उन्मुक्त हुन सकिन्छ भन्ने विषयमा एउटा बौद्धिक लेभलमा छलफल गर्न सकिन्छ।
हजुर। हजुर। हजुर।
त्यस कारण तिनवटा पाटो छ। एउटा सांस्कृतिक पक्ष, कल्चरल लेभल भयो, अर्को चाहिँ बौद्धिक लेभल, इन्टेलिजेन्ट पाटो भयो, अर्को स्पिरिचुअल लेभल, अर्को श्रद्धा व्यक्त गर्ने भनेको म आफै पनि बुद्धको शिक्षालाई चाहिँ इन्टरनलाइज गर्ने, त्यो भनेको मैले आफूले अन्तर्बोध गर्ने।
हजुर।
त्यो अन्तर्बोध गर्नको लागि चाहिँ मैले के गर्नु सकिन्छ भने आजको दिनमा विश्वमा बौद्ध लगायत हरेक बौद्ध केन्द्र स्थानहरूमा चाहिँ बुद्धको चाहिँ धर्मलाई शील समाधि प्रज्ञा मार्फत चाहिँ इन्टरनलाइज गर्ने अभ्यास छ।
हजुर।
जस्तो शील समाधि प्रज्ञा भनेको बुद्ध धर्ममा चाहिँ तीन प्रकारको चाहिँ आत्मशुद्धिकरणको चाहिँ वे अथवा मेथड भयो।
हजुर। हजुर।
बिहार बिहार अथवा बौद्ध सेन्टरहरूमा गएर चाहिँ पुरा दिन चाहिँ त्यो पञ्चशीलदेखि लिएर अष्टशील आदि त्यो नैतिक शिक्षाहरू अरू दिनमा मैले गर्न नसकेको आजको दिनमा म यहाँ पञ्चशील पालना गर्छु अथवा त्योभन्दा अझ बढी तिनवटा थपेर अष्टशील पालना गर्छु।
हजुर।
अब बौद्ध देशहरूमा त बिहानै चाहिँ बिहार बिहारमा गएर श्वेत वस्त्र धारण गरेर अष्टशील, अझ दशशील भनेर अर्को अझ 10वटा नियम पनि छ।
हजुर।
यो सामान्य गृहस्थी जनताले अरू बेला गर्न नसके यो आजको दिनमा चाहिँ म शील अथवा यो नियम पालना गर्छु भनेर अधिष्ठान अथवा प्रण गर्छ कि त्यो चाहिँ आध्यात्मिक लेभलको रूप।
हजुर।
अर्को समाधि, आजको दिनमा म चाहिँ ध्यान बस्छु, चेतना शुद्धि गर्छु अथवा मेरो मनमा अरू अरू विचारबाट मुक्त गराएर आज म चाहिँ यो मेरो शारीरिक मानसिक शुद्ध प्रक्रिया के हो त्यो प्रक्रियामा चाहिँ म संलग्न हुन्छु। त्यसको लागि चाहिँ ध्यान कार्यक्रम छ, जसलाई विपश्यना जस्तो तपाईँले सुन्नुभएको होला।
हजुर। हजुर।
त्यसमा कसै कसैले त महिनौ अगाडि नै बुद्ध जयन्तीको दिनमा म चाहिँ विपश्यना जान्छु भनेर गइरहेको हुन्छ कि।
हजुर।
त्यसमा विपश्यना जस्तो अथवा अरू अरू पनि ध्यानहरू छन् होइन। त्यो ध्यान बस्नु भनेको तपाईँ आध्यात्मिक रूपमा चेतना परिशुद्धताको चाहिँ अभ्यास भयो है।
हजुर।
अनि अर्को चाहिँ प्रज्ञा। प्रज्ञा भनेको बुद्धको धर्म र दर्शन चाहिँ लाई चाहिँ रियलिस्टिक अथवा चाहिँ प्र्याग्मेटिक भनिन्छ अथवा तत्त्वबोध गर्ने।
हजुर।
त्यो भनेको यथार्थलाई चाहिँ जे छ त्यही आकारले बुझ्नेलाई चाहिँ बुद्धको यथार्थवादी धर्म हो। त्यस कारण यो बुझ्नको लागि चाहिँ प्रज्ञा अवश्य नै चाहिन्छ। तपाईँको नाम पनि प्रज्ञा हो है, प्रभा।
प्रभा। हजुर।
प्रज्ञाबाटै प्रभा विकास हुने हो नि त। त्यसमा प्रज्ञा भनेको के त भन्दाखेरि जे छ त्यो त्यस्तै आकारले बुझ्न सक्ने क्षमता।
हजुर।
अङ्ग्रेजीमा भन्नुपर्दा see things as they real are, see thing as they truly are. थप्ने पनि होइन, हटाउने पनि होइन, जे छ त्यसलाई चाहिँ यो यस्तो छ भनेर रियलिस्टिक तत्त्वावबोध गर्नेलाई चाहिँ प्रज्ञा भनिन्छ।
होइन। हजुर। हजुर।
त्यसको लागि त बाह्य रूपमा मात्रै चाहिँ टडक बहक गरेर अथवा चाहिँ बाह्य रूपमा मात्रै हामीले चाहिँ बुझ्न सकिन्छ।
हजुर।
त्यसको लागि अन्तर्मनको यात्रा गर्नुपर्छ तपाईँले।
हजुर।
त्यसको लागि नै तपाईँ मनभित्र म को हो भनेर आफूले आफूले चिन्ने प्रयास गर्नुपर्छ। त्यसको लागि नै यो साधना अथवा विपश्यना अथवा ध्यान भनिन्छ। अनि जब चाहिँ तपाईँले त्यो आफ्नो चेतना शुद्ध हुन्छ, पानीमा रहेको चाहिँ फोहोरहरू हामीले झिकेपछि फिल्टर गरेपछि पानी संलग्न देखिन्छ नि। अनि संलग्न पानीमा चाहिँ पानीभित्र पेनेट्रेट गरेर हामी हेर्न सकिन्छ, पानीभित्र के छ भनेर एकदम स्पष्ट पारदर्शी हुन्छ, ट्रान्सपेरेन्ट भन्छ नि, क्रिस्टल क्लियर भन्छ।
हजुर। हजुर।
मन चाहिँ तपाईँको माइन्ड चाहिँ विभिन्न विकारबाट विषाक्त चेतना र भावनाबाट जुन मुक्त हुन्छ नि, तपाईँको माइन्ड एकदम क्रिस्टल क्लियर, एकदम परिशुद्ध भएपछि अनि त्यहाँनिर आलोक उत्पन्न हुन्छ, त्यहाँ प्रवाह उत्पन्न हुन्छ कि। त्यसको लागि तपाईँले साधना गर्नु पर्यो। यसरी चाहिँ बुद्धको आजको जयन्तीको दिनमा सांस्कृतिक तवर, बौद्धिक तवर छलफल कार्यक्रम र यो आध्यात्मिक मानसिक रूपमा अभ्यास, यसरी चाहिँ हामीले श्रद्धा व्यक्त गर्न सकिन्छ।
हजुर। हजुर। हजुर, एकदमै धन्यवाद, कस्तो क्लियरली यहाँले बताइदिनु भयो। नेपाल पहिला हिन्दू राष्ट्र थियो, अहिले धार्मिक रूपमा निरपेक्ष राष्ट्र छ। देशको धर्म, संस्कार, रीतिरिवाज हुँदैन भन्ने यहाँले ठान्नुहुन्छ कि हुँदैन?
यसमा चाहिँ यसरी हिन्दू राष्ट्र, बौद्ध राष्ट्र, मुस्लिम, क्रिस्चियन त्यो ट्याग मात्रै हो, लेभल मात्रै हो, त्यो झुन्ड्याउने ट्याग हो कि।
हजुर।
बुद्धले त के भन्नुभयो भने मलाई मूर्ति पूजा गर्दैमा, मेरो मूर्ति पूजा गर्दैमा अथवा मेरो भौतिक शरीरलाई तिमीलाई ढोक्दैमा, पूजा गर्दैमा मेरो ज्ञान चाहिँ बुझेको अनुसरण गरेर ठहर्दैन।
हजुर। हजुर।
जबसम्म मैले सिकाएको शिक्षा, ज्ञान, हैन, नियमहरू, हैन, आफ्नो आफूले तपाईहरूले आफ्नो जीवनमा व्यावहारिक रूपमा चाहिँ उतार्न सक्दैन, व्यावहारिक रूपमा पालना गर्न सक्दैन।
हजुर।
जतिसुकै तपाईँ बौद्ध भनेर ट्याग लगाए पनि, त्यो ट्याग झुन्ड्याएर पनि त्यो लेभल मात्र हुन्छ, ट्याग मात्र हुन्छ, तपाईँ बौद्ध हुन सक्नुहुन्छ, मलाई पुजेको अर्थ रहँदैन।
हजुर।
त्यस्तै नेपाल हिन्दू राष्ट्र बाह्य रूपमा यसलाई के भन्छ, एउटा कन्भेन्सनल ट्रुथ भन्छ कि। त्यो भनेको के त भन्नाले एउटा समाजीय रूपमा कम्युनिकेसनको लागि चाहिँ एउटा नाम त चाहिन्छ।
हजुर।
तर मेरो भनाइ के अथवा म केमा विश्वास गर्छु भने बुद्ध र हिन्दू राष्ट्र हुनुमा मेरो आपत्ति छैन।
हजुर।
हिन्दू राष्ट्रभित्र
हजुर।
मानिसहरू कतिको नैतिकवान चरित्रवान हुन्छ त, मानिसहरूले कतिको त्यो सरकारबाट, त्यो राष्ट्रबाट सुख शान्ति समृद्धि पाएको छ, हैन?
हजुर।
एउटा मानिसलाई जीवन यापनको लागि सरकारबाट, त्यो हिन्दू राष्ट्रबाट बेसिक निड्सहरू पाएको छ कि छैन? सरकारबाट आरामका साथ दैनिक जीवन गुजार्नको लागि सरकारबाट त्यो सम्पूर्ण प्रावधानहरू, हैन, आर्थिकदेखि शिक्षादेखि स्वास्थ्यदेखि हरेक क्षेत्रमा चाहिँ सरकारले त्यो मानव कल्याणकारी, हैन, कार्यक्रम गरेको छ कि छैन, हैन?
हजुर।
बुद्धको भाषामा भन्यो भने बहुजन हिताय बहुजन सुखाय भन्छ, good for many happiness for many. धेरैजनाको बहुजन जनताको अथवा नेपाली आम जनताले कुनै पनि राष्ट्रको अन्डरमा रहेर आफ्नो जीवनलाई चाहिँ सुख र समृद्धिका साथ अगाडि बढाउन सकिरहेको छ कि छैन, त्यसमा चाहिँ हामी समस्या हो, त्यसमा हामीले केन्द्रित हुनुपर्छ।
हजुर।
त्यसकारण कुनै पनि नाम चाहिँ लेबल ट्याग मात्र दिएर चाहिँ त्यसको अर्थ रहँदैन, हैन? बुद्ध अब हिन्दू भएर पनि तपाईँले पञ्चशील पालना गर्नु सक्यो भने अथवा तपाईँ एउटा नैतिकवान चरित्रवान भने हिन्दू हुनुमा केही समस्या छैन।
हजुर।
अब बुद्धिस्ट भएर पनि तपाईँले नैतिकवान चरित्रवान नियमहरू शील पालन गर्न सक्यो भने तपाईँ गुड बुद्धिस्ट, हैन, राम्रो बुद्धिस्ट। तर अब क्रिस्चियन होस्, मुस्लिम होस्, कुनै पनि जनसङ्घ धर्मका अनुयायीहरू, हैन, जसले चाहिँ आफ्नो शारीरिक क्रियाकर्महरू, वाचसिक क्रियाकर्महरू, मानसिक क्रियाका सोच चेतना र सोचाइ हो, त्यो कतिको चाहिँ जनकल्याणकारी छ, आफैलाई र अरूलाई हित र कल्याण हुन्छ, त्यो त्यसमा चाहिँ भर पर्छ।
हजुर। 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 हजुर।
यदि म बुद्धिस्टै भएर पनि मैले अरूलाई हानि नोक्सानी गर्छु र मेरो कामबाट अरूलाई हानि नोक्सानी डिस्टर्ब, हैन, उनीहरूलाई चाहिँ अब हुन्छ भने म त राम्रो बुद्धिस्ट होइन, हैन।
हजुर, भइराखेको छ भने।
तपाईँ हिन्दू नै भन्नुहोस्, हिन्दू भएर तपाईँको कारणले तपाईँ र तपाईँको वरिपरिका मानिस सारा समाजलाई चाहिँ जहिले पनि समस्या, प्रश्न, अथवा कुनै पनि टेन्सन अथवा समस्या एउटा समाजमा एउटा आतङ्क फैलिन्छ अथवा समाजमा एउटा दुःख पीडा दिने खालको क्रियाकलाप व्यवहार तपाईँबाट हुन्छ भने तपाईँ त राम्रो हिन्दू त होइन।
हजुर।
त्यसकारण शब्दमा अल्झिनु भएर हामीले मानव कल्याणको कुरालाई चाहिँ केन्द्रित गर्नु पर्यो।
हजुर, अवश्य अवश्य। हस्, हामी विश्रामपछि फेरि यो विषयमा जोड्नेछौँ।
हस्,
दर्शकवृन्द, कार्यक्रम व्यक्ति विषय र विशेषको यो क्रम अझै जारी छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, आज बुद्ध पूर्णिमा, बुद्ध जयन्ती र आज हामी बुद्ध जयन्तीको अवसरमा बुद्धका सच्चा अनुयायी भिक्षु आनन्दसँग साक्षात्कार गरिरहेका छौँ। यहाँलाई विश्रामपछि पुनः स्वागत छ।
आशीर्वाद।
यहाँ विश्व बौद्ध फोरम मञ्चका संस्थापक अध्यक्ष, आजको दिनमा कार्यक्रमहरू के कस्ता राखिन्छन् यो विषयमा पनि यहाँले चर्चा गरिदिनुहोस्। र यहाँ महास्थविर हुनुहुन्छ, यो धेरैजनालाई यो हजुर यो शब्द के होला भन्ने लाग्न सक्छ, किनभने हामीले हाम्रो नेम प्लेटमा पनि यही राखेका छौँ।
थाहा छैन।
यो विषयमा पनि प्रश्न आइदिनुहोस् न।
धन्यवाद। यो विश्व बौद्ध मञ्च अथवा वर्ल्ड फोरम फर बुद्धिज्म भनेर केही वर्ष अगाडि मेरो अध्यक्षतामा चेयरम्यानसिपमा चाहिँ हामीले त्यो स्थापना गर्यौँ।
हजुर
त्यसको मुख्य उद्देश्य, हाम्रो लक्ष्य भनेको नेपाललाई चाहिँ विश्वभरिका बुद्धिस्टहरूको एउटा मञ्च बनाउन सक्यो।
हजुर
विश्वभरिको बौद्ध लगायत बौद्धिक वर्गको है कि प्राज्ञिक वर्गको चाहिँ ब्रेन स्टोर्म गर्ने, बुद्ध धर्म सम्बन्धी, बौद्ध संस्कार, संस्कृति, सभ्यता सम्बन्धी चाहिँ रिसर्च गर्न सक्ने, अन्तर्क्रियात्मक कार्यक्रम गर्न सक्ने, ज्ञानको चाहिँ स्रोत चाहिँ एउटा सोर्स बनोस् भन्ने उद्देश्यका साथ हामीले यो स्थापना गरेको।
हजुर
किनभने अब अन्तर्राष्ट्रिय स्तरमा धेरै बौद्ध सङ्घ संस्थाहरू त छन्, तर यस्तो खालको एउटा छैन कि जहाँ कि विश्वका तमाम बौद्धहरू एक ठाउँमा भेला भएर बुद्धको विभिन्न बहुआयामिक कार्यक्रमहरू, अब पठन पाठन शैक्षिक रूपमा एकतर्फी छ, अर्को रिसर्चको कार्य छ, बुद्ध धर्म, दर्शन, संस्कृति, सभ्यता, पुरातत्व, कला, साहित्य, बहुआयामिक कुरामा चाहिँ पक्षमा चाहिँ एउटा अनुसन्धान गर्ने, छलफल गर्न सक्ने, ज्ञानवर्धक चाहिँ कार्यक्रम गर्न सकिन्छ।
हजुर हजुर
अर्को चाहिँ विश्वका हरेक देशका बौद्धहरू बीच एउटा एक्सचेन्ज प्रोग्राम, सांस्कृतिक रूपमा आदान प्रदान, शैक्षिक रूपमा आदान प्रदान, धार्मिक रूपमा आदान प्रदान गर्न सकिन्छ, हैन। यी विभिन्न उद्देश्यका साथ मेरो अध्यक्षतामा चाहिँ गठन भएको छ र मेरो अध्यक्षताको दौरानमा हामीले करिब दुई वा तीन जुन कोरोना भर्खर सकेको थियो,
हजुर हजुर
कोरोनाले संसारै, नेपाल लगायत संसारै उत्पीडन भएको छ थियो, हामीलाई थाहा छ है। त्यो कोरोनाले चाहिँ को महामारीले विश्वमा चाहिँ मानिसहरू पीडित भएको र बहुत धेरैजना चाहिँ त्यो रोगबाट संसारबाटै चाहिँ बिदा हुनु परेको अथवा चाहिँ मृत्युवरण गर्नु परेको, त्यो काले लाग्दो त्यो कुरालाई लिएर विषयलाई चाहिँ एउटा बुद्धको शिक्षाबाट अथवा बुद्ध धर्ममा चाहिँ यसरी महामारी फैलिएर सम्पूर्ण विश्व आतङ्कित दुखित भएको बेलामा त्यो दुःख पीडा अशान्तिबाट तत्काल र दीर्घकालीन रूपमा शान्तिपूर्ण मार्ग के हो त भनेर मैले यसो विचार गरेँ।
हजुर
विचार गर्दाखेरि अब तत्काल गर्ने भनेको एक प्रकारको पीडित पक्षलाई चाहिँ आश्वासनको रूपमा मानसिक रूपमा उनीहरूको मनमा एउटा आश्वासन जगाउनुको लागि, एउटा मानसिक रूपमा भरोसा जगाउनुको लागि बुद्ध धर्ममा एउटा शान्ति स्वस्ति वाचन गर्ने त्यस्तो कार्यक्रम छ, जसलाई ब्लेसिङ सर्मन भनिन्छ।
हजुर
बुद्धको हामीले बौद्ध शब्दमा भन्ने हो भने परित्राण पाठ भनिन्छ। त्यस्तो कार्यक्रम हामीले गऱ्यौँ बौद्धमा। एउटा विशेष कार्यक्रम blessing ceremony for corona victims भनेर संसारभरिका नेपाल लगायत विश्वभरिका चाहिँ कोरोनाबाट पीडित र मृत्युवरण गर्न पुगेका मानिसहरूको चाहिँ हामीले शान्ति कामना र उहाँहरूको आत्माको चाहिँ शान्ति कामना गर्दै बौद्धमा हामीले विशेष कार्यक्रम गऱ्यौँ मेरो अध्यक्षतामा।
हजुर।
त्यहाँ चाहिँ देश विदेशका धेरै मानिसहरू त्यहाँ सहभागी भयो, होइन।
हजुर।
अर्को हामीले चाहिँ नेपालको बौद्ध धर्म सम्बन्धी पुरातत्व, सांस्कृतिक र ऐतिहासिक सिद्धस्थानहरू जस्तो अब लुम्बिनी भयो, स्वयम्भू भयो, बौद्ध भयो, यी कुराहरूलाई पनि विश्वभरि चिनाउने त्यहाँ काम गर्यो।
हजुर। हजुर। हजुर।
अर्को चाहिँ नेपाललाई चाहिँ रिसर्च गर्नुको लागि, बुद्ध धर्म सम्बन्धी रिसर्च गर्नुको लागि के कस्ता सोर्सहरू छन्, डाटाहरू छन्। किनभने नेपाल भनेको तपाईँलाई सायद अब थाहा नभएको हुनसक्छ, नेपाल भनेको त विश्वभरि नै यो बुद्ध धर्मको बौद्ध विभिन्न सेक्ट भन्छ, निकाय हुन्छ होइन, विभिन्न सम्प्रदायको हब हो कि।
हजुर। हजुर।
किनभने यो हब किन भनिरहेको छु भने नेपालमा चाहिँ परम्परादेखि नै थेरवाद बुद्ध धर्मको परम्परा छ, अर्को चाहिँ महायान परम्परा छ, टिबेटन अथवा महायान हिमालय भेगतिर, अनि अर्को वज्रयान परम्परा छ काठमाडौँ उपत्यकाभित्र मौलिक रूपमा शाक्य वज्राचार्य लगायत परम्परादेखि मान्दै आइरहेको छ।
हजुर। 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 हजुर।
अब हेरौँ त Sri Lanka, Burma, Thailand, Cambodia, Laos हेऱ्यो भने प्योरली थेरवाद सम्प्रदाय मात्रै छन्। माथि हामी उत्तरतिर गयो, चीन, जापान, कोरिया, मङ्गोलिया लियो भने प्योरली महायान सम्प्रदाय मात्रै छन्, होइन।
हजुर। हजुर।
तर नेपाल चाहिँ यो तिनटै सम्प्रदाय भएकोले यी तिनटै सम्प्रदाय बिचमा वास्ट, धेरै विशाल गहन बुद्ध धर्म सम्बन्धी सूचनाहरू छन् कि, स्रोत छन् कि।
नेपालमा 3। हजुर। हजुर।
अब यो भनेको त संसारभरिको मानिसलाई जो विश्वविद्यालय लगायत शैक्षिक अथवा एकाडेमिक लेभलका बस्ने मानिसहरूलाई चाहिँ यो त अनुसन्धानको चाहिँ एकदमै उपयुक्त हब हो कि। त्यसको लागि चाहिँ हामीले इन्फर्मेसन कसरी उपलब्ध गराउन सकिन्छ, त्यो एउटा असाध्यै एउटा सधैँ चाहिँ अमरणीय हुने एउटा कार्यभार हो कि।
हजुर। हजुर। हजुर।
अर्को तपाईँले दोस्रो प्रश्न के, महास्थविर।
महास्थविर।
महास्थविर भनेको कस्तो भने हाम्रो भिक्षुहरूकोमा चाहिँ एक प्रकार दर्जा जस्तो, उपाधि जस्तो पनि हो। अथवा चाहिँ कस्तो भने तपाईँ नवको रूपमा नयाँ यो भिक्षुहरूको जीवनमा प्रवेश गर्दाखेरि सुरुमा चाहिँ तपाईँले श्रामणेर दीक्षा दिन्छ।
हजुर। हजुर। हजुर।
अङ्ग्रेजीमा भनेको चाहिँ नोभिस मङ्क भन्छ कि, नोभिस।
हजुर। हजुर।
त्यो भनेको ट्रेनर, तपाईँ चाहिँ एउटा तालिममा केही वर्ष बुद्ध धर्मको नवको शिष्य भएर चाहिँ व्यतीत गर्ने चाहिँ अवधिलाई चाहिँ श्रामणेर भन्छ, नोभिस मङ्क।
हजुर।
अनि तपाईँमा अलिकति म्याचुरिटी, ज्ञानमा, अभ्यासमा, तालिममा तपाईँ अलिकति अभ्यस्त भयो भएपछि अनि उमेरले पनि तपाईँ 20 वर्ष पुग्नुपर्छ।
हजुर।
उमेरले 20 वर्ष अनि शिक्षा र तपाईँको ज्ञानले पनि पोख्त हुनुपर्यो। म्याचुरिटी भएपछि तपाईँलाई अनि एउटा पूर्ण भिक्षुत्वको दीक्षा दिइन्छ।
हजुर।
फुल फ्लेज मङ्क भन्छ कि, फुल फ्लेज भिक्षु।
हजुर।
त्यो भनेको अङ्ग सम्पूर्ण पूर्ण भिक्षुत्व चाहिँको दीक्षा।
त्यो पूर्ण भिक्षुत्व दीक्षालाई चाहिँ अब यो हाम्रो धर्मको भाषामा, बुद्ध धर्म पाली भाषामा उपसम्पदा भनिन्छ, अङ्ग्रेजीमा हायर अर्डिनेसन भनिन्छ कि।
हजुर।
सुरुमा भिक्षु हुनेलाई चाहिँ अर्डिनेसन मात्रै, नौको भिक्षुलाई चाहिँ अर्डिनेसन मात्रै भनिन्छ, त्यसलाई चाहिँ प्रव्रज्या भनिन्छ।
हजुर।
अनि जब तपाईँले एउटा विशिष्ट कालको अर्को एउटा दीक्षा दिइन्छ, त्यो विशेष दीक्षालाई चाहिँ हायर भनिन्छ, त्योभन्दा माथिल्लो भनेको।
हजुर। हजुर।
त्यो चाहिँ अङ्ग सम्पूर्ण भिक्षुत्व ग्रहणको लागि त्यो उपसम्पदा भनिन्छ।
हजुर।
त्यो हायर अर्डिनेसन भएर त्यो चाहिँ विशेष एउटा उपोसथागार भनिन्छ, सीमागृह पनि भनिन्छ, च्याप्टर हाउस भनिन्छ।
हजुर।
त्यसमा चाहिँ 20 जना, 20 वा 20 भन्दा बढी भिक्षुहरू सम्मिलित भएर त्यो दीक्षा दिन्छ।
हजुर।
त्यो दीक्षा पाएको 10 वर्षपछि स्थविर भनिन्छ। अनि 10 वर्ष नागेर तपाईँ जब 20 वर्ष पुग्नुहुन्छ नि, अनि महास्थविर भनिन्छ। त्यो एउटा दर्जा हो।
हजुर। हजुर, धन्यवाद। अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ।
ठिक छ,
यहाँको मुखारबिन्दुबाट बुद्ध वन्दना सुनेर आजको बुद्ध जयन्तीको यो कार्यक्रमलाई सार्थक बनाऊ।
हुन्छ, हस्। अब छोटकरीमा
हजुर।
यो हाम्रो स्टुडियोका तपाईँ लगायत सम्पूर्ण कर्मचारी लगायत विश्वका सबै प्राणीलाई सुख शान्ति होस् हैन, विश्वमा चाहिँ शान्ति छाओस्, सबै जनता दुःख पीडा शोक आतङ्कबाट मुक्त भएर शान्तिपूर्ण जीवन व्यतीत गर्न पाओस् भन्दै म छोटकरीमा बुद्धको वचन, जसलाई हामी पाली गाथा भनिन्छ, त्यो गाथी वाचन गर्दै मेरो यो छोटो भनाइ अथवा चाहिँ मन्तव्य प्रवचन टुङ्ग्याउन चाहन्छु।
हजुर। हजुर। हजुर।
सब्बीतियो विभज्जन्तु सब्ब रोगो विनस्सतु माते भवत्वन्तरायो सुखी दीघायुको भव। भवतु सब्ब मङ्गलं रक्खन्तु सब्ब देवता सब्ब बुद्धानुभावेन सदा सोत्थि भवन्तु ते। भवतु सब्ब मङ्गलं रक्खन्तु सब्ब देवता सब्ब धम्मानुभावेन सदा सोत्थि भवन्तु ते। भवतु सब्ब मङ्गलं रक्खन्तु सब्ब देवता सब्ब संघानुभावेन सदा सोत्थि भवन्तु ते।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद। कार्यक्रममा आइदिनु भयो।
धन्यवाद।
हस्। दर्शकवृन्द, आज बुद्ध जयन्ती र हामीले बुद्ध जयन्तीको पावन अवसरमा बुद्धका सच्चा अनुयायी भिक्षु आनन्दसँग साक्षात्कार गर्यौं। आज विश्वभरकै बुद्ध धर्मावलम्बीहरूले धुमधामका साथ बुद्ध जयन्ती मनाइराखेका छन् र नेपालमा पनि आम नेपाली जनताले आज बुद्ध जयन्ती मनाइराखेका छन्। आज हामीले बुद्ध जयन्तीको पावन अवसरमा यस कार्यक्रममा बुद्धका सच्चा अनुयायी भिक्षु आनन्दसँग साक्षात्कार गर्ने मौका पायौं। आजका लागि कार्यक्रम व्यक्ति विषय र विशेषको निर्धारित समय सकिएको छ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला आइभी न्युज खबर। नमस्कार।